सबै समुदायको सबै सङ्घ संस्थाहरूको चाहिँ सहयोग भयो भने दुर्घटना न्यूनीकरण गर्न र यो पैदल यात्रुलाई पनि सही अवस्थामा चाहिँ बुझ्न सजिलो हुन्छ भन्ने हिसाबले हामीले सडक सडकमा यो ब्यान्ड डिस्प्ले लगायतका विभिन्न कार्यक्रमहरू गरेका छौँ। जस्तो यात्रुसँग 1 मिनट, मोटरसाइकल चालकसँग 2 मिनट लगायत हामीले कार्यक्रमहरू चाहिँ सुरु गरेका थियौँ। र यो चाहिँ अलिकति अब मुख्यतया त सबैको सहभागिता हुने हिसाबले चाहिँ हामीले यो गर्न खोजेको हो।
अब भक्तपुरको ऐतिहासिक नगरीमा यो चौमती टोलमा होइन, यो साङ्गीतिक माहौलका साथ ट्राफिक सचेतना कार्यक्रम गरिरहनु भएको छ। यो नयाँ विषय हो कि यो निरन्तरको प्रयास हो?
यसमा चाहिँ नयाँ नै जस्तो लाग्छ मलाई, किन यो 2072 सालभन्दा पछि ट्राफिक सप्ताह पनि गरेका थिएन हामीले। विगत असोजमा, यही 2080 को असोजमा हामीले ट्राफिक सप्ताह मनायौँ र अहिले चाहिँ यो 2081 वैशाख 2 गतेदेखि आज 8 गतेसम्म चाहिँ यो ट्राफिक सचेतना अभियान सञ्चालन गरेका हौँ। यो चाहिँ नयाँ नै हो र यसबाट चाहिँ हामीले धेरै कुराहरू यात्रु समक्ष, चालक समक्ष र सवारी धनी समक्ष हामीले देखाउन कोसिस गरेका छौँ।
यस्तै खालको कार्यक्रमहरू के काठमाडौँ मात्र केन्द्रित छ कि दूरदराजमा पनि पुगेको छ कि सहर केन्द्रित हो कि के हो?
यसमा चाहिँ विशेष गरेर हामी अब यो काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय 3टा जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुर मात्र हेर्ने हुनाले यो चाहिँ हामीले यसको मुख्य मुख्य स्थान र भित्री सडकहरूमा समेत हामीले पुर्याएका छौँ र स्कुलमा यो सकेसम्म टोल टोलमा हामीले पुर्याउने काम गरिरहेका छौँ र प्रहरी प्रधान कार्यालय मार्फत यो नेपालभरि नै विभिन्न रूपमा चाहिँ यो पुग्ने कोसिस गर्नुहुन्छ।
देशको राजधानी काठमाडौँमा सडक जाम, सडक दुर्घटनाका कारणले धेरै धनजनको क्षति भइरहेको छ भन्ने गुनासो पनि सुनिन्छ होइन? यो खास के कारणले भइरहेछ, समस्या र चुनौती के हो?
यसमा त एउटा हामी चालक र यात्रु र सवारी धनी र यो हामी नियमन गर्ने निकायहरू जस्तो सडक विभाग भयो, यातायात व्यवस्था विभाग भयो, ट्राफिक प्रहरी भयो, अनि अब व्यवसायीहरू सबैको सबैतिर जान्छ। आफ्नो किसिमका तयारीहरू, आफ्नो किसिमका कार्यहरू सबैले गर्दाखेरि चाहिँ अलिक कम हुने गर्दछ। जस्तो पैदल यात्रुले चाहिँ बाटो क्रस गर्दाखेरि म कहाँ छु, गाडीको फ्लो कस्तो छ, दाहिने बायाँ हेर्नुपर्ने त्यो एउटा छ भने सवारी चालकले पनि ओभरटेक गर्दाखेरि अनि यो स्पिडका कुराहरू भयो, मापसे लापसे गरेर चाहिँ सवारी चलाउँदाखेरि अनि आफ्नो यान्त्रिक चेक जाँच, आफ्नो सवारी साधन कस्तो छ, ब्रेक छ छैन, साइड लाइट के छ, यस्ता कुराहरूलाई ध्यान नदिँदाखेरि चाहिँ यो बढी दुर्घटना हुने गरेको देखिन्छ।
फेरि एकचोटि सुनौँ न, मैले नसुनेको क्या ताली बजाएको।
अब लामो समयदेखि यिनै विषयलाई केन्द्रमा राखेर ट्राफिक व्यवस्थापनमा देखिएका चुनौतीहरूको बारेमा छलफल हुँदै आएको छ, जनचेतनाका गतिविधिहरू भइरहेको छ होइन?
यो अगाडि आइसकेपछि खालि ताली नै खोज्दो रहेछ के, खै के हो के हो। ल यस पछाडि सालुको गाछा भन्ने गीत सुन्नु भएको छ कसैले?
अब लामो समयदेखिको अभ्यासलाई चाहिँ पुनरावलोकन गर्दा, समीक्षा गर्दाखेरि के लाग्छ?
छ नि होइन?
अब समीक्षा गर्दाखेरि के कुरामा अझै ध्यान दिन आवश्यक देखिन्छ?
यसमा त मैले अघि पनि कुरो राखिसकेँ। हाम्रो ध्यान चाहिँ मेन चाहिँ सडक, जुन हामीले सडक बनाइरहेका छौँ, सडक बनाउँदाखेरि यान्त्रिक इन्जिनियरिङ पाटो राम्रो हुनुपर्छ। अनि त्यसपछि आएर सवारी चालक अनुमति पत्र जो हामी लिन्छौँ या दिन्छौँ, दुवै पक्षले चाहिँ लिने र दिने दुइटै सचेत हुनुपर्छ। किन यो ड्राइभिङ स्कुलमा एक हप्ता सिकाए भरमा हामीले सवारी चालक अनुमति पत्र पाउँछौँ, किन हाम्रो एउटा सिस्टम छ, त्यो जुन एउटा त्यो ड्राइभिङ ट्रायलको स्टाइल छ त्यसलाई बदल्नुपर्छ र अनि रोड टेस्ट हुँदैन, किन त्यो त्यहाँभित्र पास गरेपछि एक हप्ता सिकेपछि पास गर्न सकिहाल्छ, पास गरेपछि सडकमा जान सक्दैन, सडकको चाहिँ हाम्रो टेस्ट छैन, त्यसलाई पनि सुधार गर्नुपर्छ एउटा ड्राइभिङतिर। अर्को सडकका कुराहरू भए, अर्को चालकहरू पनि सचेत हुनुपर्ने अवस्था छ। जस्तो लेन मेन्टेन हुन सकेका छैन, लेन त्यो रेखाको बारेमा थाहा पाउनु पऱ्यो, स्ट्रेट लाइन त्यो सेतो रेखाले के गर्छ, दुईवटा रेखाले के गर्छ, अनि जेब्रा क्रसको मतलब के हो भने सबै ट्राफिक साइनहरू थाहा पाउन सक्यो भने ठाउँ ठाउँमा स्पिड लिमिट लेखेको छ, स्पिड लिमिटलाई ख्याल गर्नुपर्छ। ट्राफिक सडकमा राखिएका ट्राफिक साइनहरूलाई ध्यान दियो भने त्यसले पनि दुर्घटना न्यूनीकरण गर्छ। अर्को यो सचेतना पनि जुन आफूलाई नभएका कुराहरू, नजानेका कुराहरू सिक्दाखेरि बुझ्दाखेरि जस्तो अहिले गुगल, युट्युब सबैतिर पाउने अवस्था हुन्छ र हामीले पनि अहिले विभिन्न टाढा विद्यामा चाहिँ क्लास सचेतना प्रशिक्षण गराउने पनि गरेका छौँ। त्यसमा पनि यदि त्यो कारवाहीमा परेको बाहेक अन्यले पनि लिन चाहनुभयो भने हामी त्यहीँ अन्यत्र पनि जान सक्छौँ र हाम्रो कार्यालयमा पनि हामी प्रशिक्षण कार्यक्रम उपलब्ध गराउन सक्छौँ र सबैको सहभागिताबाट मात्रै यो दुर्घटना न्यूनीकरण गर्न सकिन्छ। नत्र चाहिँ अलिकति हामीले सचेतना गराउने ट्राफिक प्रहरीले अनि सचेत भए जस्तो गर्ने, तर अब पछि फेरि लापरवाही गरे त यो सचेतनाले काम गर्ने अवस्था हुँदैन।
यद्यपि यो लाइसेन्स दिने प्रक्रियामा सहजता ल्याएको छ, 80% नम्बर ल्याए पुग्छ भनेर चाहिँ भनिएको छ, खास के हो?
अब यसमा 70% जुन कुरा छ, यहाँले भन्नुभयो पर्सेन्टको कुरा, पर्सेन्टको कुराले पनि अलिकति पोख्त हुनुपर्छ।
त्यो खुकुलो बनाएको हो र नि?
त्योभन्दा पनि जुन हामीले यो जुन त्यो ट्रायलको फर्मेट छ नि, त्यो ट्रायलको फर्मेट चाहिँ एक हप्ता सिकेपछि जानिन्छ, 10 दिन 15 दिन सिकेपछि जानिन्छ। जानेपछि पास गरेर त लाइसेन्स दिनु पऱ्यो नि त, अनुमति दिनु पऱ्यो, त्यसलाई नै बदल्नुपर्छ, रोड टेस्ट पनि गर्नुपर्छ भन्ने मेरो हो।
ए
अगाडि सडकमा लिएर सवारी साधन चलाउन सक्ने क्षमता पनि त्यसमा विकास हुनु पऱ्यो र त्यही अनुसारको चाहिँ चालक अनुमति दिने व्यवस्था भयो भने सडकमा गएर समस्या हुँदैन।
हजुर। उपत्यकामा ट्राफिक जाम र ट्राफिक दुर्घटना होइन मुख्य चुनौतीको रूपमा देखिएको छ।
लास्टको भन्ने
यो समाधानका लागि के गर्दैछ, अब के गर्न आवश्यक देखिन्छ?
यसमा चाहिँ मैले अघि पनि भने यो एउटा ट्राफिक लाइटलाई अलि व्यवस्थित गर्नुपर्छ, एकीकृत प्रणालीमा लानुपर्छ यो ट्राफिक लाइट। यो एक ठाउँ दुई ठाउँ ट्राफिक लाइट राखेर हुँदैन, भ्यालीभित्र सबैतिर राख्नुपर्छ, मुख्य मुख्य सडकमा एउटा त्यो गर्नुपर्छ। सडक मर्मत निर्माण सुधार गर्नुपर्छ, मैले सवारी चालक अनुमति पत्रमा सुधार गर्नुपर्छ र अनि सवारी धनी र सवारी चालक पैदल यात्रु समेत सचेत हुनुपर्ने अवस्था हुन्छ। पैदल यात्रु जथाभावी बाटो नकाट्ने, अनि आकाशी पुल युज प्रयोग गर्ने र अन्डरपासहरू प्रयोग गर्ने, त्यो गर्यो भने चाहिँ दुर्घटना न्यूनीकरण अझै पक्कै पनि नियन्त्रणमा ल्याउन सकिन्छ।
सूचना प्रविधि र अर्को यो ट्राफिकका पूर्वाधारहरू बन्न पनि धेरै कमजोरी देखिन्छ, आवश्यक छ भन्छ नि होइन। कतिपय ठाउँमा चाहिँ अत्याधुनिक सिसी क्यामेरा राखेको छ भन्छन् होइन। समग्रमा ट्राफिक व्यवस्थापनलाई त्यस्तो खालको बन्दोबस्ती के के हुनु आवश्यक छ?
अब यसमा त अहिले अब हामीले मेनुअलबाट धेरै काम गरिरहेको छौँ, व्यक्तिबाट काम गरिरहेको छौँ, त्यो भएर प्रविधिलाई नै हामीले ल्याउनुपर्छ। प्रविधिमा अब ट्राफिक लाइट भयो, अब यो ANPR क्यामेराहरू भए, स्पिडका कुरा, लेनका कुरा, अनि त्यो भेहिकलका कुराहरू, सबै कुराहरू त्यो ANPR क्यामेराबाट आउन सक्छ। त्यसलाई हामीले बढाउनु पर्ने हुन्छ र CCTVलाई पनि बढाउनै पर्छ र शक्तिशाली CCTVहरू, आधुनिक CCTVहरू राखेर त्यसलाई मोनिटर गर्ने सिस्टम हो भने पक्कै पनि अहिले हाम्रो भएको ट्राफिक जनशक्ति यसलाई चाहिँ घटाएर कम लान सकिन्छ या सहरी एरियाबाट भित्री एरियामा चाहिँ त्यसलाई व्यवस्थापन गर्नलाई खटाउन सक्ने अवस्था हुन्छ।
अब अन्तमा अहिलेको काठमाडौँ उपत्यकाको ट्राफिकको व्यवस्थापनमा के छ घटनाहरू, दुर्घटनाहरू होइन, अवस्था कस्तो छ, कतिको सुधार भएको पाउनुभएको छ?
यसमा हामीले अब अहिले यो विगत फागुनसम्मलाई र चैतसम्मलाई हेर्ने हो भने चाहिँ यो 2080-81को चैतसम्म, साउनदेखि चैतसम्म हेर्ने हो भने दुर्घटना र मृत्युदर चाहिँ घटेको देखिन्छ।
हजुर, के कारणले घटेको महसुस गर्नुहुन्छ?
यसमा चाहिँ अब मैले भने एउटा जनचेतना कुराहरू भए, सचेतना कुराहरू भए, एउटा हामीले चाहिँ अब कारबाही पनि
Hello check, hello.
धेरै धेरै धन्यवाद नेपाल प्रहरी सङ्गीत विद्यालयका प्रहरी नायब उपरीक्षकज्यू, त्यसै गरी कलाकार, सम्पूर्ण कलाकार साथीहरूलाई यो
अलिकति अगाडि बढाएको अवस्था छ त्यो भयो, र अलिक सचेत हुँदै गएको पनि अवस्था छ, त्यो कारणले गर्दा पनि अलिकति यो घटेको हुनसक्छ।
यो सप्ताहव्यापी रूपमा ट्राफिक सचेतना कार्यक्रम भइरहेको प्रसङ्गमा तपाईँको तर्फबाट के छ सन्देश, भन्नै पर्ने कुरा आज?
मिठो प्रस्तुतिको लागि। हजुर, अब हामीसँग अरू धेरै कार्यक्रमहरूमा सुनौ यतिखेरको प्रस्तुतिमा।
ट्राफिक सचेतनाको हिसाबले चाहिँ अहिले हामीले यो जुन सचेतना कार्यक्रम गरेका छौँ, यसमा चाहिँ यात्रु, विशेष गरेर यात्रु भनेपछि यात्रु सवारी साधन यात्रा गर्ने यात्रु र पैदल यात्रुहरूको लागि एउटा सवारी चालक, चाहे दुई पाङ्ग्रे होस्, चाहे चार पाङ्ग्रे, चाहे ठुलो सवारी साधन होस्, उहाँहरूको लागि हामीले विशेष गरेर सचेतना कार्यक्रम अगाडि बढाएका हौँ।
नमस्कार हजुरहरूलाई। मेरो नाम खुसी तामाङ हो। मेरो विद्यालयको नाम जेनसी सेतो हो। र प्रजातन्त्री हुन्छ। म ट्राफिक सचेतनाको बारेमा भन्न गइरहेको छु।
त्यसमा पैदल यात्रु र सवारी साधनमा प्रयोग बस्ने यात्रु र सवारी चालकहरूले चाहिँ सचेत हुनु हो भने पक्कै पनि धेरै के अरे यो सवारी दुर्घटना न्यूनीकरण हुने अवस्था छ।
देशको ट्राफिक विकासका लागि सडक यातायातमा ठुलो महत्त्व छ। सहरी क्षेत्रमा ट्राफिक
किनभने यात्रुले सवारी चालकले मापसे गरेको, लापसे गरेको या जथाभावी ओभर स्पिड गरेको थाहा पाएपछि उहाँहरूले पनि रोक्न सक्नुपर्छ।
यातायातको ठुलो तनाव मात्रै होइन, दुर्घटनाहरू पनि बढ्दै गएको छ।
किन ट्राफिक प्रहरी देखियो स्पिड कम गर्ने या ट्राफिक प्रहरी देखिएन मापसे गर्ने, त्यस्तो अवस्था हुँदाखेरि चाहिँ ट्राफिक प्रहरीको मात्रै भर पर्नु अवस्था हुँदैन।
त्यसैले हामी सबैले ट्राफिक नियमको पालना गर्नु आवश्यक छ।
त्यसले गर्दा हामी सबै सचेत हुनुपर्छ, सबैले ट्राफिक नियम पालना गर्नुपर्छ र एकअर्कालाई सहयोग गर्नुपर्ने अवस्था हुन्छ।
ट्राफिक तथा पैदल यात्री सुरक्षा। जेब्रा क्रसिङबाट मात्रै बाटो काट्नु पर्छ।
त्यो हो भने पक्कै पनि हामी यो दुर्घटना न्यूनीकरण गर्छौँ र ट्राफिक यो नियम पालनामा सचेत हुन्छौँ।
सडक सुरक्षाको लागि रातो हरियो पहेँलो बत्तीहरूमा राखिएका हुन्छन्।